देश छोड्नलाई ढिलो गरियो कि जस्तो लाग्थ्यो आफ्नो औकात देखेर। अहिले यहाँनिर आएर यसरी जोतिनु परे पछाडि यत्तिको चाहिँ नेपालमा जोतेको भए आफ्नै देशमा केही न केही चाहिँ उब्जाउनलाई सकिन्थ्यो। छोरा मान्छे हुनलाई त्यति सजिलो रहेन रहेछ भन्ने महसुस चाहिँ नि जब आफैले कमाउन थालिन्छ नि अनि मात्र महसुस हुने रहेछ। म चाहिँ अहिले होइन ट्याक्कसँगले टोइलेट आएको छु। अब अरूतिर त भिडियो बनाउने वातावरण छैन होइन, यो चाहिँ टोइलेट होइन। अब अनि नेपालमा हुँदा चाहिँ अब हग्न र मुत्नलाई मात्रै टोइलेट गइन्थ्यो क्या। यहाँ आएपछि चाहिँ टोइलेटका पनि धेरै फाइदा रहेछन्। जस्तै होइन अब यता आइछ नि त टक्कसँगले आउने हो, टक्कसँगले लगाउने। यहाँ छ नि यस्तो गरेर यस्तो गऱ्यो भने चाहिँ यसरी यसरी बसेर रुनलाई नि काम लाग्छ होइन। यसरी रुने, मन दुख्यो भने मर्ने गरी रुने हो यहाँनिर चाहिँ फेरि गर्दै। अब डाइरेक्ट अब आइहाल्यो भने त होइन यो टक्क उगार्ने, यहाँदेखि टक्क बस्ने त हो। कसै कसैलाई त अब बसेर नै आउँछ, कसैलाई त यहाँ पनि टुक्रुक्क बस्नुपर्छ। अनि मेन भनेको चाहिँ यो छ नि, यो यसले सफा गर्दो रहेछ नि त भित्र, यहाँको त यसले सफा गर्दो रहेछ। म चाहिँ त्यही पाइपले पिचिर्र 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 हानेको हानेको गर्थेँ होइन, कहाँ हुन्छ त्यसरी। मैले यति कुरा चाहिँ जाने यहाँनिर आएर होइन। अब त्यो अरू पनि काम छ, अरू अरू चाहिँ नभनौँ, खिच्ने मलाई चाहिँ त्यति थाहा थिएन। एक महिनाभित्रमा है ल, विदेश आएको एक महिनाभित्रमा यत्रो कुरा सिकेँ भनेपछि ट्यालेन्ट चाहिँ ट्यालेन्ट नै हो होइन, अलिकति कदर नभएको मात्रै हो। पहिला बाउआमा दाइले पढाए भन्दा पनि पढिएन, अहिले अब यो ठाउँमा आएर पढाइको महत्त्व बुझियो। पैसाको के साह्रो अनिकाल लागेको, दसैँभन्दा पहिला त मेरो भिसा आए पनि हुन्थ्यो नि जस्तो लाग्थ्यो। अहिले यहाँ आए पछाडि त्यो पनि बुझियो, सबै खुसी पैसामा त पाइँदैन। चाडबाड, बुबाको त्यो अनुहार सम्झिन्छु, मम्मीको अनुहार सम्झिन्छु होइन, लास्टै दुःख लाग्छ क्या। यत्रो वर्षसम्म दसैँमा तिहारमा म थिएँ होइन, सबै हाँसी खुसी हुन्थ्यो। हाँसी खुसी भन्दा नि कहिलेकाहीँ दसैँको बेला बुवा रुनुहुन्थ्यो, दाईहरू सधैँ विदेश। अहिले 25 वर्ष पछाडि होइन, अब दाई त छ घरमा तर म छैन। बुवा त सम्झिँदाखेरि लास्टै दुःख लाग्छ क्या। नआएको भए ठिकै हुन्थ्यो, आइहाले पैसाको खेल, वरिपरि रम्बल छैन कतै जङ्गल, कति साह्रो गर्मी पकाइसक्यो मलाई, काम इमान्दारीका साथ गरो थकाइसक्यो मलाई। हरे राम कृष्ण गोविन्द तनुहरि। जोतेर फर्क्यो अब। मुटु पनि दुख्दैन, चित्त पनि दुख्दैन, आजकल त ढाड दुख्छ, गाह्रो छ हौ, गाह्रो छ।